वास्तवमै अब हाम्रो कार्यकारी निर्देशकज्यू हामीसँग एकदम चित परिचित हुनुहुन्छ, लामो समयदेखि यस संस्थामै आबद्ध हुनुहुन्छ। मैले सुनेको 51 सालदेखि नै अब उहाँ सुपरभाइजरको रूपमा इन्ट्री गर्नुभएको र अब उपकार्यकारी निर्देशक जस्तो पदबाट चाहिँ लगभग 6-7 महिना जति हुनुभयो होला सायद, यहाँबाट अनिवार्य अवकाश भएर जानुभएको र उहाँलाई फेरि हामीले चाहिँ स्वागत गर्न पाउँदा वास्तवमै मलाई एकदम एउटा चाहिँ गर्वको विषय पनि भएको छ, किनभने आफ्नै भित्रको एउटा चाहिँ फ्यामिलीकै मान्छेले नै तपाईँको चाहिँ रिप्लेस गरेर आउनु भएको छ। उहाँलाई हामीले प्राधिकरणको बारेमा धेरै कुरा भनिराख्नुपर्ने खास जरुरी पनि छैन, किनभने उहाँ पुरै अवगत हुनुहुन्छ। र मैले यति भन्दै गर्दाखेरि अब उहाँलाई धेरै धेरै अब उहाँले आफ्नो निर्देशनहरूमा पनि भन्नुभयो, अब अहिलेको मुख्य चुनौती भनेको हाम्रो के हो त, जेनजी आन्दोलन पश्चात के के मागेको छ त अहिलेको त्यो पुस्ताले, हो त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने नै अब उहाँले निर्देशन गर्नुभयो होइन। जस्तो अब हामीले उहाँले भन्नुभयो जस्तै अब एकदम सर्भिस डेलिभरी, जुन मैले पनि साथीहरूलाई सधैँ भन्ने गर्छु कि संस्थाको त्यसमा सोचौँ र सर्भिस डेलिभरी राम्रो गरौँ भनेर मैले सधैँ साथीहरूलाई, हाम्रो वितरण केन्द्र प्रमुखज्यूहरूलाई चाहिँ मेरो निर्देशनै त्यही हुन्छ दुईवटा। त्यही कुरा यहाँ कार्यकारी निर्देशकले निर्देशन गर्दै गर्दा ठ्याक्कै उहाँको र मेरो चाहिँ ठ्याक्कै त्यो एकदम सिङ्क्रोनाइज जस्तो भयो कि फ्रिक्वेन्सी मिले जस्तै। त्यो भएको हुनाले यो हाम्रो अहिलेको चाहिँ अवस्थामा चाहिँ अब हाम्रो यो कार्ययोजना जुन छन्, नेपाल सरकारले लिएको छ 28,000 मेगावाटको जुन एउटा चाहिँ जेनेरेसन छ, त्यसको जेनेरेसनलाई तपाईँको चाहिँ उत्पादन गर्नुपर्ने एउटा चुनौती छ भनेदेखि अब उत्पादित बिजुलीलाई पनि के गर्ने त, त्यसलाई अब खपत गर्नु पर्यो अथवा चाहिँ कतै एक्सपोर्ट गर्नु पर्यो होइन, त्यो चुनौती पनि छ कि। अब त्यो चुनौतीलाई पनि अब हाम्रो कार्यकारी निर्देशकज्यूले राम्रोसँग बुझ्नु भएको छ, के गर्दाखेरि चाहिँ अब तपाईँको त्यसलाई वेल म्यानेज गर्न सकिन्छ भन्ने कुरा उहाँलाई थाहा छ। भनेदेखि अब हाम्रो संस्थाको साख जुन हामीले अहिले नेपाल विद्युत प्राधिकरणको कर्मचारी भनेर चाहिँ अब यो ड्रेस लगाएर हिँड्न पाएको छ, विगतका हाम्रो एमडी साहबहरूको जुन लोड सेडिङबाट चाहिँ हामी होइन एउटा जनताको विश्वास जित्न सफल भएका छौँ। यो साखलाई चाहिँ अब गिर्न दिनु हुँदैन भन्ने मात्रै हो कि, किनभने यसलाई चाहिँ हामीले अझ माथि उठाउनको लागि हामी सम्पूर्ण कर्मचारी साथीहरू, ट्रेड युनियन होला, पत्रकार मित्रज्यूहरू होला, अथवा सबैजनाले चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ एकदम जिम्मेवारपूर्वक लाग्नु पऱ्यो कि। र त्यो चाहिँ तपाईँको खालि भनाइमा मात्रै होइन कि व्यवहारमा पनि देखाउन सक्नु पऱ्यो, त्यो आफूलाई सुधार्नु पऱ्यो, आफ्नो भित्रबाट सुध्रिनु पऱ्यो। त्यो सुध्रियो भने पक्कै पनि छोटो समयमा जुन जेनजी भाइ बहिनीले लिएको जुन सपना छ, त्यो सपना हामी विद्युत प्राधिकरणको भित्र कर्मचारीको तर्फबाट उठ्दै गयो भने पक्कै पनि त्यसले चाहिँ आगामी दिनमा एउटा छुट्टै खालको चाहिँ तपाईँको चाहिँ परिवर्तन देखाउनेछ र ऊर्जा सेक्टरलाई एउटा एकदम उचाइमा लग्नेछ। र हामी सबैलाई तपाईँको चाहिँ अहिले पनि हेर्नु छ, तपाईँको चाहिँ यत्रो तपाईँको देशमा तपाईँको चाहिँ यति सरकारी कार्यालयहरू यति ध्वस्त भयो होइन, अब जनताको पनि हामीप्रति त एउटा चाहिँ त्यो विश्वास रहेछ नि त होइन। हामी अब भन्नुपर्दाखेरि अब त्यति हामीलाई त्यो बिहोर्नु परेन। त्यो कारणले गर्दाखेरि हामीले जनताको विश्वास जित्नको लागि सर्भिस डेलिभरीलाई चुस्त गरौँ, सुशासनलाई कायम गरौँ, त्यही कुरा म पनि यहाँहरूलाई भन्न चाहन्छु। र म धेरै अब लामो समयदेखि यहाँ हाम्रो चाहिँ ट्रेड युनियनको साथीहरूले पनि, क्रियाशील ट्रेड युनियनको साथीहरूले जुन सुझावहरू दिनुभएको छ, व्यवस्थापन पक्कै पनि अब एउटा चाहिँ टिमवर्कमा काम गर्छ। अहिले आउने कार्यकारी निर्देशकज्यूलाई मेरो तर्फबाट पूर्ण हाम्रो सम्पूर्ण व्यवस्थापनको तर्फबाट र हाम्रो चाहिँ क्रियाशील ट्रेड युनियनको साथीहरूको तर्फबाट र सम्पूर्ण कर्मचारीको तर्फबाट चाहिँ पूर्ण सहयोग हुन्छ र उहाँले जुन तपाईँको कल्पना, जुन तपाईँको निर्देशन गर्नुभएको छ त्यो कुरालाई हामी पुरा गर्न सक्छौँ भन्ने म भनाइराख्न चाहन्छु। र निवर्तमान हाम्रो चाहिँ कार्यकारी निर्देशकज्यूलाई पनि म उहाँले छोटो समय भए पनि हामीलाई चाहिँ तपाईँको चाहिँ उहाँसँग हामीले काम गर्ने मौका पायौँ, उहाँलाई पनि आज म सम्झिन चाहन्छु र उहाँलाई पनि आजको यस स्टेजबाटै धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँले चाहिँ पुर्याउनु भएको योगदानको लागि। र पुनः तपाईँको चाहिँ सम्पूर्ण कर्मचारी साथीहरूलाई चाहिँ उच्च मनोबलका साथ, किनभने कर्मचारीको मनोबल पनि घट्ने क्रममा छ कि यो मनोबललाई कसरी तपाईँको चाहिँ माथि उठाउने त्यो पनि एउटा चुनौती छ कि त्यो चाहिँ अब हाम्रो व्यवस्थापनले अब कर्मचारी साथीहरूलाई कसरी हुन्छ है त्यो मनोबल पनि बढाउनु पर्नेछ। त्यो मनोबल बढाउनको लागि पनि हाम्रो कार्यकारी निर्देशकज्यूको नेतृत्वमा हामी लागि पर्नेछौँ भन्दै पुनः एकपल्ट हाम्रो कार्यकारी निर्देशकज्यूलाई सम्पूर्ण कर्मचारीहरूको तर्फबाट स्वागत गर्न चाहन्छु र उहाँको कार्यकालमा अझ धेरै काम गर्ने आशाका साथ म आजको भनाइ यहीँ टुङ्ग्याउँछु र सम्पूर्ण यो आजको कार्यक्रम पनि सम्पन्न भएको घोषणा गर्छु। धन्यवाद।